हाम्रो बजेटलाई प्रभाव पर्छ, हाम्रो विकास खर्चलाई प्रभाव पर्छ, विभिन्न क्षेत्रलाई प्रभाव परिहाल्छ। अब नागरिकको टाउकोमा जाने भनेको प्रत्यक्ष रूपले नागरिकले नै ऋण भनेर तिर्नुपर्ने चाहिँ त होइन। तर कुरा के हुन्छ भन्दा जब वैदेशिक र आन्तरिक ऋणको ब्याज खर्च तिर्नुपर्ने हुन जान्छ, तिर्दाखेरि चाहिँ सरकारले प्राप्त गर्ने अन्तिम त राजस्व नै हो। राजस्व भनेको चाहिँ जनताले तिर्ने हो, करको रूपमा होस् अथवा गैर कर राजस्वको रूपमा। त्यस कारणले स्वभावतः यहाँले भन्नुभयो जस्तै त्यो अप्रत्यक्ष रूपमा जनतालाई काहीँ न काहीँ आर्थिक भार बढ्छ। अब राज्यलाई के प्रभाव पर्छ भन्दा जब हामीले ऋण लिएर नै अहिले चाहिँ ऋण तिरिरहेछौँ। यहाँले हेर्नुभयो भने बजेटको खर्चलाई हेर्नुभयो भने पुँजीगत खर्च चाहिँ 20-21% भएको छ र वित्तीय व्यवस्थापनको खर्च चाहिँ 56-57% गइसक्यो। भन्नुको अर्थ के हो भन्दा चालु खर्च पनि उच्च ढङ्गले खर्च भएको छ। यसले के देखिन्छ भन्दा पुँजीगत खर्चको भोलिका दिनमा विनियोजनै कम हुन्छ, विनियोजन कम भएपछि खर्च कम हुन्छ, त्यसले लगानीलाई प्रभाव पार्छ, आर्थिक विकासलाई प्रभाव पार्छ, निजी क्षेत्रको लगानी प्रभावित हुन्छ र सरकारले आफ्नो राजस्वको अधिकांश भाग वैदेशिक ऋण र सहायता ऋणको ब्याज र सामा ब्याज भुक्तानी गर्नलाई प्रयोग गर्नुपर्ने हुँदा पेन्सन जस्ता कुराहरू, सामाजिक सुरक्षाका कुराहरू समेत कटौती गर्नुपर्ने हुन सक्दछ।
त्यसको लागि चाहिँ के गर्नु पर्यो त अब राज्यले, सरकारले?
सरकारले दुईटा कुरा गर्नु पर्यो। एउटा चाहिँ अनावश्यक खर्चहरू कटौती गर्नु पर्यो, जुन व्यवस्थापन खर्चमा जान्छ, प्रशासनिक खर्चमा जान्छ, त्यस्ता अनावश्यक खर्चहरू कटौती गर्ने, सकेसम्म जहाँ जहाँ सकिन्छ निर्मम भएर कटौती गर्ने। अब सामाजिक सुरक्षाकै क्षेत्रमा भएका दोहोरो खर्चहरूलाई पनि कटौती गर्ने, यस्ता उपाय, विविध उपायहरू अपनाएर यो प्रशासनिक खर्च घटाउने र प्रशासनिक खर्चबाट घटाउँदाखेरि आएको रकमलाई सकेसम्मभन्दा बढीभन्दा बढी पुँजीगत खर्चमा विनियोजन गरेर त्यो उत्पादनमा लगाउने, जसले गर्दा निजी क्षेत्रको लगानी पनि बढ्न सक्दछ। किनभने 1 रुपियाँ पुँजीगत खर्च बढ्यो भने झन्डै 2.5 रुपियाँ निजी क्षेत्रको लगानी बढ्छ। त्यसले गर्दा आर्थिक वृद्धिलाई सहयोग पुर्याउने हुनाले सरकारले राजस्व चाहिँ उठाउनलाई व्यवस्थित ढङ्गले राजस्व कानुन अनुसार बढीभन्दा बढी उठाउने, जहाँ क्षमता छ तिर्न सक्ने क्षमता भएको ठाउँमा प्रशासनिक चाहिने खर्चलाई कम गर्ने र पुँजीगत खर्चतर्फ बढीभन्दा बढी विनियोजन गर्ने।